दर्शकवृन्द नमस्कार। यतिखेर म कर्णाली प्रदेशको वीरेन्द्रनगर रङ्गशालामा स्थित कवाड हल नजिकै छु र यतिखेर मैले यहाँनिर डोल्पाको होनार नेतृत्व र समाजसेवी र खेल क्षेत्रलाई एकदमै माया गर्ने डोल्पाको नेपाल क्याम्पो खुकुरी मार्शल आर्ट सङ्घका जिल्ला संयोजक निशानजीसँग केही भलाकुसारी योभन्दा अघिल्लो पनि गरिरहेका थियौँ र अहिले फेरि मैले यहाँनिर उहाँसँग फेरि बन्द परीक्षणमा रहेका दुईटा खेलाडी क्लोज गेम पछिको कस्तो छ त उहाँहरूको बिचको नतिजा र उहाँहरूसँग योभन्दा अघिल्लो पर्सनल तरिकाले पर्सनल खर्चले यहाँसम्म आइपुगेको छु भनेर उहाँको गुनासो थियो र अब यहाँनिर अहिले कुन कुन सङ्घ संस्थाहरूबाट र व्यक्तिगत तर्फबाट सहयोग जुटिरहेको छ उहाँलाई म त्यो विषयवस्तुबारे र दुईटा खेलाडीहरूको खेल गेमहरू कस्तो भइरहेको छ क्लोज गेम पछिको कुराकानी उहाँसँग म जोड्न गइरहेको छु। म उहाँलाई यहाँनिर यो उसमा जोड्न चाहन्छु। निशानजी, स्वागत छ तपाईँलाई।
धन्यवाद, फेरि पनि भेट हुने मौका पाइयो।
अनि अहिले केमा व्यस्तता हुनुहुन्छ त यो पछिल्लो चरणमा?
अहिले पछिल्लो चरणमा चाहिँ म अब केही अब बन्द पक्षमा राखेको हाम्रो खेलाडीहरू अब दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरू उता ट्रेनिङ गरिराख्नु भएको छ। म चाहिँ यसो बाहिरतिर त्यही बसेर उहाँको गेम कस्तो भइरहेछ के भइरहेछ भनेर चाहिँ म उहाँप्रति बिहान बेलुका सँगसँगै आइरहेको हुन्छु म।
अनि अहिले योभन्दा पहिला ल्याइसकेपछि अहिले दुईटा खेलाडी अहिले क्लोज गेममा पर्नुभएको छ, डोल्पा जिल्लाबाट सिलेक्सन भइसक्नु भएको छ र अहिले उहाँहरूको गेमको प्रतिफल कस्तो छ त पहिलेको तुलनामा र अहिलेको तुलनामा, जुन क्लोज गेम परिसकेपछिको तुलनामा कस्तो भइरहेको छ?
अब डोल्पाबाट आउँदाखेरि चाहिँ अब केही अब एक दुई दिन त उहाँहरूलाई गाह्रो नै भएको थियो, तर अहिले म गर्वको साथमा भन्छु कि होइन, अहिले चाहिँ अब जस डोल्पा कर्णाली प्रदेशकै अब डोल्पाको खेलाडीहरू चाहिँ अहिले एक नम्बरमा हुनुहुन्छ प्रशिक्षणको उसमा चाहिँ। म उहाँहरूको दैनिक ऊ चाहिँ अब ऊहरू चाहिँ एक जस यताउता चाहिँ सबै उहाँहरू एकदम मिहिनेत गरिराख्नुपर्छ र म डोल्पाले केही गर्छु भनेर चाहिँ उहाँहरू बढिराख्नुपर्छ। उहाँहरूले मलाई पनि हौसला दिइराख्नुपर्छ धेरै, म त्योमा गर्व छु।
अनि उहाँहरूसँग अहिले कस्तो छ ब्यालेन्सिङ डाइटहरूको कुरादेखि लिएर होइन, म्यानेजमेन्टहरू कसरी गरिराख्नु भएको छ र कुन कुन सङ्घ संस्थादेखि लिएर के भइरहेको छ?
अब डाइटिङको कुराहरू अब बिहान बेलुका अब चना अन्डा त्यसो अब दिउँसो उहाँहरूलाई जुसहरू नास्ताहरू खानादेखि लिएर अब उहाँहरूलाई चाहिँ केही कमी पनि भएको छैन। र अस्ति तपाईँ अब यो मार्फत तपाईँले गर्दा अब अहिले चाहिँ जस अब युवा डोल्पाली युवाहरूको लागि चाहिँ एकदम सकारात्मक सन्देश गयो हुनाले अहिले चाहिँ जस मलाई चाहिँ धेरै साथीहरूले पनि सहयोग गर्नुभएको छ, दाजुहरूले धेरै गर्नुभएको छ, एकदम म गर्व गर्छु, एकदम खुसी लागिरहेछ।
अनि अहिले खेलाडीहरू साथीहरूकोदेखि लिएर तपाईँहरूको अहिले जुन खेपिसकसँग जिल्ला खेलकुद विकाससँग केही समन्वय छ या छैन, कस्तो सहयोग रेस्पोन्स दिएको छ?
अब मेन त अब सञ्चारकर्मी साथीहरूलाई म चाहिँ धेरै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँहरूले गर्दा अब जस अब डोल्पा जिल्लाको खेलमा यस्तो रहेछ, यस्तो प्रेरित बनाउनु भएको छ होइन, खेलाडीहरूको नि हौसला पनि बढिरहेछ। अहिले खेबिसको कुरा गर्ने हो भने खेबिसले चाहिँ अब सबै कुरा म्यानेजमेन्ट जस कन्ट्याक्टमा भइराख्नु भएको छ होइन। अब उहाँले चाहिँ अब खेलाडीलाई के पुग्दैन के हुँदैन ल फोन गरेर भन्नु पऱ्यो, म यस्तो व्यवस्था गर्छु यता गर्छु भनेर चाहिँ नेपाल क्याम्पो खुकुरी मार्शल आर्टको लागि अफिस पनि उहाँले अब ध्रुव चलाउनु दाइ अहिले अध्यक्ष हाम्रो खेबिसको हुनुहुन्छ, उहाँले नै अब व्यवस्थापन गरिदिनु भएको छ। अब अहिले हिजो मात्रै उहाँसँग कुरा भएको थियो, अब डाइटिङ पेनले कुराहरू गर्नुपर्छ र यो गौरवको कुरा हो र म कति आफूले गर्न सक्नेसम्म चाहिँ उहाँले सहयोग गर्छु भन्नुभएको छ। म त्योमै एकदम गर्व छ मलाई चाहिँ होइन। अब सबै कुरा अब अहिले चाहिँ अब युवा साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। अब भनौँ न डोल्पाको अब कोरियामा हुनुहुँदो रहेछ एउटा अब पाण्डव मतरा भन्ने दाइ, अनि एउटा कोरियामा त्यो साथी हुनुहुँदो रहेछ, उहाँले नै अब 5,000 हाल्नुभयो, पाण्डव दाइ 10,000। अनि हाम्रो अब हाम्रै सुगाविसको अब साबिक सुगाविसको दाइ एउटा एगेन्द्र धराला दाइले चाहिँ खुद आफै भेटेर चाहिँ ल भाइ यो गौरवको कुरा हो र एकदम उ गर्नुपर्छ भनेर उहाँले 15,000 चेक काटाइदिनु भयो। जस आइरहेछ साथीहरूबाट पनि सहयोग र विशेष गरी अब खेबिसले पनि अब उहाँले अब खेबिसको अध्यक्षले दाइले अब ध्रुव दाइले भन्नुपर्छ, उहाँले चाहिँ अब जसरी हुन्छ खेलाडीले चाहिँ अब केही कमी कमजोरी हुनु भएन, म बरु जहाँबाट भयो भने म त भोलि एकाउन्टमा चाहिँ अब आर्थिक सहयोग हुन्छ कि के सहयोग हुन्छ म गर्छु भनेर भन्नुभएको छ।
अनि यो पछिल्लो चरणमा खेलाडी साथीहरूलाई ड्रेसकोदेखि लिएर हरेक कुरा प्रदेश सरकारले पनि केही त्यस्तो रेस्पोन्सहरू दिएको छ कि छैन, पोजिटिभ रेस्पोन्सदेखि लिएर तपाईँहरूको अब डोल्पाको एउटा अब मन्त्री पनि हुनुहुन्छ, माननीयहरू हुनुहुन्छ प्रदेशमा, कर्णाली प्रदेशमै, उहाँहरूको कस्तो रेस्पोन्स आएको छ र अहिले प्रदेश सरकारले खेलाडी साथीहरूलाई केही व्यवस्थापन गरेको छ कि छैन?
अब प्रदेशको कुरा गर्ने हो भने त अब अहिले चाहिँ रेस्पोन्स अब बिस्तारै अब उहाँहरू पनि एकदम उ नै हुनुहुन्छ, डोल्पाले चाहिँ एकदम उ गर्नुभएको छ पहिलेदेखि नै।
पहिलो नम्बरमै राख्नु भएको कारणले गर्दा अहिले चाहिँ म अहिले अब प्रदेश अब मन्त्री अब साहबहरूसँग धेरै खास भेटघाट चाहिँ भएको छैन। अस्ति चाहिँ अब मैले चाहिँ फोन गरेर चाहिँ मन्त्रीज्यूलाई मैले डोल्पाको खेलाडी लिएर आएको छु यताउता भन्दाखेरि मन्त्रीज्यू एकदम पोजिटिभ हुनुहुन्छ। अहिले त अब अहिले उहाँ आफ्नो अब त्यस्तै अब ऊ कारणले उसको कारणले गर्दा उहाँ चाहिँ अहिले बिजी भयो हुनाले उहाँसँग राम्रोसँग भेट हुन पाएको छैन। त्यस्तै प्रदेश अब माननीय हुनुहुन्छ, उहाँले पनि त्यही भन्नुभएको छ। अब हाम्रो दुई दुईवटा माननीय हुन्छ, उहाँहरूले जस्तो अब रेस्पोन्स चाहिँ जस राम्रै दिनुभएको छ। अब खेलप्रति यो गर्नु गौरवको कुरा भन्नुभएको छ। बिस्तारै अब उहाँप्रति नै आशा छु म एकदम।
हो, त्यही त, उहाँहरूप्रति रेस्पोन्स जस ठिकै आइरहेको छ र उहाँहरूसँगले के अरे अब तपाईँहरू त अब जिरो लेभलबाट स्टार्ट गर्नु लाग्नु भएको हो यो संस्था भनेको होइन।
हो,
तपाईँहरूले अहिलेसम्म पर्सनल खर्चबाट यहाँसम्म आउनुभएको छ होइन। अब खेलाडी साथीहरूको पनि अब दिन प्रतिदिन गेमहरू सुधार भइरहेको तपाईँले भन्नुभयो होइन।
इम्प्रुभ भइरहेछ।
अब विभिन्न किसिमबाट अब तपाईँले अब स्रोतलाई पनि जुटाइराख्नु भएको छ, तर कुन तरिकाले जुटाइराख्नु भएको छ र विशेष गरेर को कोले कसरी दिनुभएको छ त्यो भन्न सक्नुहुन्छ सर? र
अब विशेष गरेर अब चाहिँ अब ठुलोबेरीबाट चाहिँ अब 20,000 एकाउन्टमा हालिदिनु भएको छ के अरे अस्ति भर्खरै।
कसले हालिदिनु भएको?
अब दिलबहादुर रोकाएजी हुनुहुन्छ, उहाँ त्यहाँको कार्यकारी हुनुहुन्छ ठुलोबेरीको।
हजुर हजुर,
अनि त्यसै गरी त्रिपुरा सुन्दरीको अब चाहिँ त्रिपुरा सुन्दरीले नै अब हिजो चाहिँ उपमेयरसँग मैले कुरा पनि गरेँ, उहाँ नि पोजिटिभ नै हुनुहुन्छ। अब बिस्तारै अब यो सहयोग गर्ने क्रम चाहिँ जस बढी आइरहेछ। अब हाम्रो चाहिँ अब युवा अब वर्गहरूप्रति चाहिँ म एकदम खुसी लाग्यो होइन। अब म चाहिँ अब यसमा अब फर्स्ट इन्टरभ्यू दिँदाखेरि पछि चाहिँ बिस्तारै अब सहयोग गर्ने क्रम चाहिँ एकदम आइरहेको हुनाले अहिले चाहिँ सबभन्दा बढी भनेको अब एगेन धरला दाइले एकदम आफै आएर हामी खेलाडीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर चाहिँ उहाँले खुद 15,000को चेक काटेर दिनुभयो। अनि त्यस्तै अब पाण्डव दाई त अब उहाँ कहाँ उता कोरियामा हुँदो रहेछ। अनि त्यसपछि लिएर अब हाम्रो रुमाको दाई हुनुहुन्छ खिम बुढा, त्यस्तै रुमाकै दाई हुनुहुन्छ कालीप्रसाद बुढा। अनि जस अरूबाट आइरहेछ अब धेरै मान्छे अब सहयोग त आइरहेछ, तर लिस्ट अहिले लिस्टिङ अब धेरै यसमा यो मार्फत चाहिँ दिन सकिँदैन। अब त्यही हो।
लिएर र तपाईँले अहिलेसम्म जस खेलाडीमा एकदमै आत्मनिर्भर भइसक्नु भएको छ होइन। त्यही भएर जाँदा जाँदा तपाईँले दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेट गोडलको लागि त अब एकदम अब प्रयास धेरै राम्रो छ अहिले मेरो खेलाडीहरूको। अब खेलाडीहरू पनि धेरै एकदम मिहिनेत गरिराख्नुपर्छ। अब जाँदा जाँदा दर्शकहरूलाई के भन्छु भने अब डोल्पाबाट आएको छ, अब यो पर्सनल प्रोजेक्ट हो भनेर नसोचिदिनु होला, किनभने हामी डोल्पाको लागि यो डोल्पाको लागि यो डोल्पा खेलाडीको लागि अगाडि बढिरहेको छ भनेर हौसला स्वरूप अब हुन्छ। अब त्यो कहिले आर्थिक सहयोग हुनुहुन्छ, कहिले भौतिक सहयोग हुनुहुन्छ, कहिले अब अन्य सहयोगहरू हुन्छ। त्यही भएर अब हामी अब लगत्तै अब एक हप्तापछि हामी काठमाडौँ जाँदैछौँ। अब त्यसमा अझै पनि अब त्यो दर्शकबिनहरूलाई मैले के भन्छु, नेसनल च्याम्पियन खेल हाम्रो लाइफ हुन्छ होइन, त्यो चाहिँ एकदम अब हुन्छ नि त, आर्थिक सहयोग नगरे पनि होइन हेरेर हुन्छ, अब त्यो गरेर हुन्छ। उहाँहरूले चाहिँ यो अनिवार्य हेरिदिनु होला भनेर चाहिँ म यही आग्रह गर्न चाहन्छु।
हस् त हामी छुट्टिन्छौँ।